राम छबीला यादव जी के हार्दिक अनुरोध करै छी।
अध्यक्षता करने मधेसी स्वास्थ्यकर्मी फोरम तेने हमरा सबके महासचिव कृष्णलाल यादव जी, सह कोषाध्यक्ष लक्ष्मण यादव जी, तेने हमरा सबके महासचिव कृष्णलाल यादव जी, सह कोषाध्यक्ष लक्ष्मण यादव जी से आयल पत्रकार लोक सबके हम मधेसी स्वास्थ्यकर्मी फोरम नेपाल के तरफ से अपने सबके हार्दिक स्वागत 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 करके राष्ट्रीय महाधिवेशन तक हम सभी बेर चौथो महाधिवेशन के क्रम में अपने के यही मधेश मिथिला सांस्कृतिक केंद्र में अपने के काल्हि हमरा सबके विधिवत रूप से महाधिवेशन में भी जा रहा के लेल अपने सबके बुलायल छै, जकर अपने के विस्तृत बात हमरा सबके महासचिव कृष्णलाल यादव जी अपने सबके।
पुनः हम मधेसी स्वास्थ्यकर्मी फोरम नेपाल के ओर से आजु कार्यक्रम में उपस्थित अभिनंदन करऽ चाहै छी। और आजु की मधेसी स्वास्थ्यकर्मी फोरम नेपाल के केंद्रीय महाधिवेशन के लक्षित कऽ कऽ पत्रकार सम्मेलन मार्फत अपन संपूर्ण वक्तव्य राखि देबऽ लागि हम।
आयोजना गरेको पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिराख्नुभएका मधेसी स्वास्थ्यकर्मी फोरम नेपालका कार्यवाहक अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका मधेसी स्वास्थ्यकर्मी फोरम नेपालका उपाध्यक्ष रामसेवला यादवज्यू, सहकोषाध्यक्ष लक्ष्मण यादवज्यू, केन्द्रीय सदस्य साथीहरू र यस पत्रकार सम्मेलनमा सम्पूर्ण मिडियाका सम्पादक संवाददाताज्यूहरूलाई म मधेसी स्वास्थ्यकर्मी फोरम नेपालको तर्फबाट पहिले आजको यस पत्रकार सम्मेलनमा उपस्थित भएर हाम्रा समाचार सङ्कलन र सम्प्रेषण गर्न आउनुभएको छ, उहाँहरूलाई हृदयदेखि सङ्गठनको तर्फबाट र व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र हाम्रो मधेसी स्वास्थ्यकर्मी फोरम नेपालको चौथो राष्ट्रिय अधिवेशनको हाम्रो पूर्व सन्ध्यामा हामीले एउटा प्रेस रिलिज गरेर तपाईहरूलाई जानकारी गराउन चाहन्छु। प्रस्तुत विषयमा मधेसी स्वास्थ्यकर्मी फोरम नेपालको चौथो राष्ट्रिय महाधिवेशन मिति 2081 1 29 र 30 गते महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्र जनकपुर धाममा जसपा नेपाल राष्ट्रिय अध्यक्ष उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय उपेन्द्र यादवज्यूको प्रमुख आतिथ्यतामा हुन भएको हुँदा उक्त महाधिवेशनको सम्पूर्ण तयारी पुरा भएको, जसमा सातै प्रदेशका प्रतिनिधि पर्यवेक्षक र खुल्ला सत्रमा अनुमानित 750 जना सहभागी हुनेछ भने बन्द सत्रमा 380 प्रतिनिधि र 1000 जना पर्यवेक्षक सहभागी हुने बेहोरा यस पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ। र यस सङ्गठनको हाम्रा 5007 साधारण सदस्यहरू रहेको छन् र यस चौथो महाधिवेशनबाट हामीले भावी रूपमा स्वास्थ्यकर्मीहरूको स्वास्थ्य सेवा ऐन विभिन्न प्रदेशमा प्रदेश स्तरीय ऐन र स्थानीय तह सञ्चालन ऐन आइसकेको छ र केही प्रदेशमा मध्य प्रदेशमा पनि टेबुल भइसकेको छ र त्यो ऐनहरू आउँदाखेरि स्वास्थ्यकर्मीहरूको भएको समस्याहरूलाई समाधान गर्न सकिरहेको छैन। भएका समस्याहरूलाई समाधान गर्नको लागि जहाँ ऐन आइसकेको छ त्यो ठाउँमा हामीले पुनः ऐन संशोधनको लागि दबावमूलक कार्यक्रम गर्नेछौँ भने जहाँ ऐन टेबुल भएको छ भने हामी त्यो ऐनमा आफ्ना मागहरू समाधान गराउनको लागि एउटा उचित सल्लाह सुझाव दिएर सरकारलाई आफ्ना माग एड्रेस गर्न लाउँछौँ। यो महाधिवेशनले एजेन्डा तय गर्छ र स्वास्थ्यकर्मीहरूको सदियौँदेखि रहेको समायोजन पश्चात जुन 2 ग्रेड दिएको थियो त्यो 2 ग्रेड स्तर वृद्धि भएर जाँदा स्वास्थ्यकर्मीहरूको काटिएको छ र निजामती कर्मचारीहरूको समायोजन पश्चात एक तह बढुवा दिएको थियो भने स्वास्थ्य कर्मचारीहरूलाई 2 ग्रेड मात्रै दिएर समायोजन गरेको थियो, विभेद गरेको छ। त्यसको विरुद्धमा पनि हामीले एजेन्डा तय गरेर अगाडि बढ्ने, अरू सङ्गठनहरूसँग पनि सहकार्य गरेर ग्रेड काटेको छ त्यसलाई दिलाउन प्रयास गर्ने र यो सङ्गठनलाई हामीले 77 जिल्लामै विस्तार गर्ने क्रममा पनि यो महाधिवेशनले एउटा एजेन्डा तय गर्नेछ। र स्वास्थ्यकर्मीहरूले जसले अध्ययन गरिसकेको छ पद व्यवस्थापनको कुराहरू पनि विभाग मन्त्रालयमा भइरहेको छैन, स्वास्थ्यकर्मीहरू कुकिन मर्कामा छ, त्यसलाई पनि हामीले पद व्यवस्थापन जुन साथीहरूले पढिसकेको छ पढेको अनुसारको पद व्यवस्थापनको कामलाई अगाडि बढाउँछौँ हामी। यति भन्दै म चाहिँ आजको यस पत्रकार सम्मेलनमा तपाईँहरूलाई पुनः धन्यवाद दिँदै
हम लोग एक पत्रकार सम्मेलन भी करने के लिए जो हमने एक प्लान बनाया, उस अनुरूप हमारे निमंत्रणा को स्वीकार करके मीडिया कर्मी लोग, संवाददाता लोग को पास ये अपना महाधिवेशन का संदेश पुगाने के लिए जो आप लोग यहाँ पर आके हम लोग को कार्यक्रम को सफलता दिलाने के लिए जो आपने आया, उसके लिए हम अपने मधेसी स्वास्थ्यकर्मी फोरम की केंद्रीय कार्य समिति की तरफ से और मैं व्यक्तिगत अपना तरफ से हम उपस्थित सभी पत्रकार मित्रों में मैं नमन करना चाहता हूँ और धन्यवाद देना चाहता हूँ। मैं विशेष ये कहना चाहूँगा, ये मधेसी स्वास्थ्यकर्मी फोरम नेपाल का जन्म 2065 साल में विधिवत रूप में वीरगंज के पहला महाधिवेशन से गठित ये तीसरा कार्यकाल पूर्ण होने के बाद ये चौथा महाधिवेशन में हम लोग विभिन्न एजेंडा के साथ स्वास्थ्यकर्मियों का पीड़ा, मधेसी स्वास्थ्यकर्मी का विशेष करके पीड़ा, पीड़न उत्पीड़न में पड़े हुए स्वास्थ्यकर्मी का एजेंडा को संबोधन करने के लिए इससे पहले संघीय सरकार का उप प्रधान तथा स्वास्थ्य मंत्री माननीय श्री उपेंद्र यादव जी, जो हम लोग को स्वास्थ्य में रहे, स्वास्थ्य सेवा नियमावली में रहा हुआ विधेयक और ऐन में जो विभेद था उसको चीरफाड़ करते हुए उन्होंने जो समाधान करवाया, ठीक उसी तरह इस बार भी हम लोग को जितना भी समस्या सब है उस समस्या को संबोधन कराने के लिए उन्होंने फिर वो अपने पदभार में जो आए हुए हैं उनसे हम लोग अपेक्षा रखे हैं विभिन्न स्वास्थ्यकर्मियों का समस्या का समाधान होंगे, ये आशा रखते हुए हम लोग ये सम्मेलन।